जो सल्लाह दिन्छ नि साथीहरू, उसले कहिले पनि तपाईलाई सहयोग गर्दैन र जसले तपाईलाई सहयोग गर्छ नि उसले कहिले पनि सल्लाह दिँदैन। यसर्थ सल्लाह दिने व्यक्तिसँग तपाई कुनै पनि उम्मिद नराख्नुहोस्, अपेक्षा नराख्नुहोस्। तपाई मनैमन सजग हुनुहोस् र जो व्यक्ति तपाईलाई सहयोग गर्छ नि उसित तपाई सहयोगको याचना नमाग्नुहोस्, किनभने यी दुईटै मनोविज्ञान हुन्। जो सल्लाह दिन्छ नि उसको मजबुरी हो तपाईलाई सल्लाह दिनु, किनकि ऊ सल्लाह यस कारण दिन्छ कि उसले तपाईसँग सहयोग नमागोस्। जब तपाई एउटा समस्यामा रहनुहुन्छ नि, तब एउटा व्यक्ति तपाईसँग सहयोग माग्छ कि भनेर भयभीत हुन्छ भने नि उसले तपाईलाई सल्लाह दिने काम गर्छ, ताकि उसलाई गर्नुपर्ने सहयोगबाट छुटकारा मिलोस्। यो एउटा मानव मनोविज्ञानको चलाखी हो। तपाई यसर्थ सल्लाह दिने व्यक्तिसँग सधैँ सावधान रहनुहोस्, किनभने यहाँ मैले देखेको छु जो व्यक्ति अरूको समस्या सुल्झाउँछ नि पञ्च भएर, न्याय दिएर, उसले स्वयंको घरको समस्या सुल्झाउन सक्दैन, सकिरहेको हुँदैन। यो मैले मेरो परिवेशमा प्रत्यक्ष रूपमा देखिरहेको हुन्छु। यहाँ यस्ता मानिसहरू पनि मैले देख्छु जसले अरू सबका समस्याहरू समाधान गर्छन्, केवल आफ्नो छोडेर। ती व्यक्तिहरू को हुन्? ती व्यक्तिहरू सबलाई सल्लाह दिने व्यक्ति हुन्, न कि सहयोग गर्ने व्यक्ति। सल्लाह सहयोग होइन, सल्लाह स्वयंलाई सहयोगबाट बचाउने चलाखीपूर्ण उपाय हो। यसर्थ तपाई सल्लाह दिने व्यक्तिबाट एउटा कुरा अपेक्षा नराख्नुहोस्, अर्को कुरा उसित नाराज नहुनुहोस्, उसित क्रोधित नहुनुहोस्। तपाई जसै सल्लाहकारहरूसित अपेक्षा राख्न छोड्नुहुन्छ नि, तपाईको जीवन एउटा तहमा स्वतन्त्र बन्छ। र जसै तपाई सल्लाह दिनेहरूबाट निष्कम्प मुक्त हुनुहुन्छ नि, निष्प्रभाव मुक्त हुनुहुन्छ नि, तपाईको जीवनमा तपाईलाई सहयोग गर्ने हातहरू तपाई प्राप्त गर्न सक्नुहुन्छ। यो जीवनमा तपाई भयभीत हुन जरुरी छैन। चाहे जोसुकैले जतिसुकै तपाईलाई गलत सिद्ध गरोस्, व्यर्थ बताओस्। हो, यहाँ मान्छेहरू यसरी प्रकट हुन्छन् मेरो व्यर्थता पुष्टि गर्नलाई। जब जब म मानव मनोविज्ञानको निकृष्टता देख्छु नि, तथापि उसले त्यसलाई उत्कृष्टता, श्रेष्ठता भनिरहेको हुन्छ, त्यो उसको भ्रम हो। तर म जुन दृष्टिबाट उसले वचन प्रकट गर्दै गर्दा, उसले व्यवहार प्रकट गर्दै गर्दा उसको मनोविज्ञान निहाल्छु नि, त्यहाँ एउटा गहिरो हीनता बोध लुकेको हुन्छ, त्यहाँ एउटा गहिरो रुग्णता लुकेको हुन्छ। यसर्थ त्यस्ता मानिसहरूबाट तपाई डिमोटिभेट हुनुभयो भने तपाई आफ्नो कर्मबाट विमुख हुनुहुन्छ र तपाई एउटा भयबाट यसरी कम्पित हुनुहुन्छ नि, तपाईका सबै कर्महरू त्यसबाट प्रभावित हुन्छ। तपाईका कर्महरू, तपाईका जीवनका समग्र सारहरू हीन ग्रन्थीले ग्रसित मनुष्यबाट तपाईलाई सहयोग गर्नुपर्छ भन्ने भयवश सल्लाह दिन उद्धत मानिसहरूबाट तपाई कम्पित हुनुभयो, प्रभावित हुनुभयो भने नि तपाईको जीवन नरक बन्छ र तपाई तिनीहरूको सल्लाहको एउटा गुलाम भन्दा ज्यादा बन्नुहुन्न। हो, आज म जीवनको एउटा सत्य यस भिडियो मार्फत उजागर गरिरहेको छु। र म फेरि पनि भन्छु, जसले तपाईलाई सल्लाह दिन्छ नि ऊ तपाईको सहयोगी होइन। यसर्थ सल्लाहकारबाट निष्कम्प भएर तपाई अगाडि बढ्नुहोस्। तपाईको लागि सहयोगी हातहरू आउनेछन्। अस्तित्व तपाईको साथमा छ। जीवन जटिल छैन। सल्लाहकारहरूले जसरी तपाईको जीवनलाई जटिल भनिरहेका हुन्छन्, तपाईलाई यावत तरिकाले भयहरू प्रस्तुत गरेर डिमोटिभेट गरिरहेका हुन्छन्, तपाईले गर्ने कर्मको आधारमा तपाईलाई इन्सल्ट गरिरहेका हुन्छन्, ती सब तपाईका सहयोग नगर्ने सल्लाहकारहरू हुन्। र सल्लाहकार जो तपाईलाई केवल सल्लाह दिन्छ, त्यो व्यक्ति निकटको होस् या दूरको, त्यसबाट तपाईको जीवनमा तपाई कुनै सार्थक परिणाम हात पार्न सक्नुहुन्न। यसर्थ त्यस्ता व्यक्तिहरूलाई तपाई मुस्कानसहित उपेक्षा गर्नुहोस्, तिनीहरूलाई गाली नगर्नुहोस्, तिनीहरूबाट नाराज नहुनुहोस्, केवल तिनीहरूबाट तपाई निष्कम्प दूर रहनुहोस्। शरीरको दूरीको कुरा होइन, तपाईको कर्म, तपाईको विचार, तपाईको जीवन तपाई दर्शाउनुहोस् निडर भएर। तब पनि उसले तपाईको वास्तविकतालाई बुझ्दैन, एहसास गर्दैन र निरन्तर सल्लाह दोहोऱ्याउँछ भने नि त्यो मान्छेसँग तपाई मनोगत सम्बन्ध तोडिदिनुहोस् र घोषणा नगर्नुहोस् कि मैले तँसँग सम्बन्ध तोडेँ। तपाई आफ्नो जीवनलाई नियमित रूपमा अगाडि बढाउनुहोस् ताकि सल्लाहकारहरूलाई थाहा पनि नहोस् कि तपाई ऊबाट मुक्त भइसक्नु भएको छ। यो एउटा जीवन जिउने कला मात्रै होइन, तपाई स्वयंलाई रूपान्तरण गर्ने एउटा आध्यात्मिक माध्यम हो र तपाई सल्लाहकारहरूको मोटिभेसन र डिमोटिभेसनबाट निष्कम्प, निर्भय, मुक्त हुने एउटा जागरुक कर्म हो कि जस्तो मलाई लाग्छ। र तपाई जसै सल्लाहकारहरूबाट निष्कम्प मुक्त हुनुहुन्छ नि, उनीहरूबाट न तपाई मोटिभेट हुनुहोस् न त डिमोटिभेट हुनुहोस्, तपाई मुक्त हुनुहोस्। त्यसपछि तपाईले जुन लक्ष्य राखेर तपाई कर्म गर्नुहुन्छ, जुन लक्ष्य राखेर तपाई जीवनलाई अगाडि बढाइरहनु भएको छ, जुन लक्ष्य राखेर तपाईले विचार प्रकट गरिरहनु भएको छ नि, तपाईको विचार सम्यक छ भने यो अस्तित्वको बुद्धिमत्ताले तपाईलाई कहिले पनि धोका दिँदैन, असहाय छोड्दैन। तपाईको जीवन ऊर्ध्वगामी बन्छै बन्छ। यो एउटा अस्तित्वगत सच्चाइ हो। आजलाई यति भन्छु। प्रेम नमन।